लगभग चौथो वर्ष रनिङ छ र त्यो विद्यालयमा शिक्षण गरेको लगभग 11 वर्ष जति हुन थाल्यो। र त्यसपूर्व म भगवती माध्यमिक विद्यालय तलारा डोटीमा अध्यापन गर्थेँ र त्यसपूर्व यही शिखर नगरपालिका अन्तर्गत भगवती आधारभूत विद्यालय मल्लीसात डोटीमा म करिब करिब 6 वर्ष जति अध्यापन गरेँ। यहाँको मलाई धेरै कुराहरू थाहा छ, धेरै अनुभवहरू छ र यो शिखर नगरपालिकाले गरेको प्रगति र उन्नति विशेष गरी शैक्षिक क्षेत्रमा जे जति प्रगति गरिरहेको छ, म शिखर शिक्षक डायरी मार्फत हेर्ने गर्छु। फेसबुक पेजमा मलाई धेरै खुसी लाग्छ। त्यो पेज मार्फत सिकेका कुराहरू म विद्यालयमा प्रयोग गर्छु। अब मैले यहाँ केही भन्न सिकाउन भन्दा पनि मैले सिकेको कुरा यही पेजबाट सिकेका कुरा मैले अवधारणा गरेँ, प्रयोगमा ल्याएको छु आफ्नो विद्यालयमा। र अहिले पछिल्लो अवस्थामा ठिकै गरेका छौँ कि जस्तो पनि लागिरहेछ। मोडेल स्कुलको रूपमा विकास भएको हो र यसपालिको एसईमा पनि अब 3.96 जिपिए ल्याएर प्रथम स्थान हासिल गरेको छ। डोटीमा 77जना विद्यार्थी पास गराउन सफल भयौँ र कक्षा 12 को नतिजामा पनि राम्रो छ, ठिकै छ। गत साल हामी 82% 12 को नतिजा ल्याउन सफल भएका थियौँ। विज्ञान विषय अध्यापन गराउँछौँ, त्यसपछि कानुन विषय पढाउँछौँ, वाणिज्य, मानविकी लगायत शिक्षा समूहका विषयहरू पढाउँछौँ। र म समग्रमा धेरै लामो समय पनि यहाँको माझमा लिँदिनँ, म 10 मिनटभित्र आफ्नो कुराहरू सटिक रूपमा राख्छु। र एउटा विद्यालय बन्नका लागि 3-4वटा कुराहरूको आवश्यकता पर्छ। यो यहाँहरू सबैलाई जानकार छ, मैले धेरै कुराहरू भनिरहनु परेन। शिक्षक, अभिभावक, विद्यार्थी र त्यस सँगसँगै अहिलेको स्थानीय सरकार हाम्रो माझमै छ, सरकारको बिचमा हामी काम गर्छौँ। तर सबैभन्दा बढी जिम्मेवार हामी शिक्षक नै हौँ, किनभने हाम्रो टाउकोमा त्यो शिक्षा दिने जिम्मेवारी दिएको छ सरकारले, त्यसलाई हामीले पूर्णतः पालना गर्नुपर्छ। त्यो हाम्रो पहिलो काम हो, पहिलो जिम्मेवारी शिक्षकको नै हो। म शिक्षक साथीहरूलाई नै त्यसको जिम्मेवारी लिन म आग्रह गर्दछु, किनभने म पनि शिक्षक हुँ र मैले पनि त्यो जिम्मेवारी लिनुपर्छ। त्यसको धेरै हिस्सेदार हामी नै हुन्छौँ। तर सबै 100% त्यसको सफलताको कडी, त्यसको असफलताको कडीका दोषी र त्यसका पुरस्कृत हुन लायक पनि हामी होइनौँ, किनभने सबै कुराहरू हाम्रो माझमा अडेको पनि छैन। हामीसँग विशेष गरेर अहिले सम्पूर्ण अधिकार सहितको स्थानीय सरकार छ। स्थानीय सरकारले शिक्षा क्षेत्रमा जुन पालिकामा शिक्षा क्षेत्रमा व्यापक रूपमा सुधार भएको छ, त्यहाँको स्थानीय सरकारको लगाव छ भन्ने बुझिन्छ। त्यो म शिखरमा देख्छु। यसका लागि म शिखर नगरपालिका परिवारप्रति हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने म आफ्नो शिखर, मेरो शिखर नगरपालिका हो, म यहाँको स्थायी नागरिक हुँ, त्यसैले म गर्व गर्छु यो शिखर नगरपालिकाले थुप्रै सुधारका कुराहरू गरेको छ र यहाँबाट अरूले सिक्ने अवसर पनि प्राप्त गरेका छन्। त्यो अवसरको भागीदार म पनि हुँ। यति भन्दै गर्दा अब पद्म पब्लिक माध्यमिक विद्यालय सिलगढीमा अब यहाँलाई धेरै कुराहरू त्यहाँको बारेमा पनि मैले भन्नु पर्दैन। 4 सालमा स्थापित विद्यालय थियो र शैक्षिक इतिहास बोकेको छ, गौरव इतिहास भएको विद्यालय हो। तर त्यसलाई जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ। त्यसलाई चाहिँ जीवन्त राख्नुपर्छ, त्यो डोटीको गौरव हो, डोटीको इतिहास हो भन्ने हेक्का लिएर म लगायत हाम्रो टिम छ, शिक्षक साथीहरूको टिम छ। मलाई लाग्छ हामी 38 जना विद्यालयमा फुल टाइमर शिक्षकको रूपमा काम गर्छौँ। विद्यार्थी सङ्ख्या 1300 भन्दा बढी छ। अनि 18 जना शिक्षकहरू हाम्रो स्वयंसेवक शिक्षक र पार्ट टाइम शिक्षक, आंशिक शिक्षकको रूपमा काम गर्नुहुन्छ। लगभग हामी 50 जनाभन्दा बढी छौँ। त्यसको नेतृत्व गरिरहेको छु र त्यो सफल रूपमा नेतृत्व गरिरहेको कारणले गर्दाखेरि म आफैलाई गर्व पनि गर्छु र मैले अनुभव गरेका र सुधार गरे या गरिन थाहा छैन, त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको होला। तर के गरिरहेको छु म के के गतिविधिहरू अपनाइरहेको छु त्यो कुराहरू म यहाँहरूलाई सठिक रूपमा यहाँलाई बताउन चाहन्छु। सर्वप्रथम त मैले अघि नै भने, हामी शिक्षकको दायित्व हो विद्यालयमा विद्यार्थीहरूको जिम्मेवारी हाम्रो काँधमा हाम्रा अभिभावकले दिएका छन्, त्यो दायित्व हाम्रो नै हो। अब मैले आफूले लागू गरेका कुराहरू, सर्वप्रथम त विद्यालयमा शिक्षक साथीहरूको हाजिरी ई हाजिरीबाट हुन्छ। हामी रजिस्टर पनि मेन्टेन गरेका छौँ गर्न त, तर ई हाजिरीलाई महत्त्व दिन्छौँ। त्यो ई हाजिरीमा हाजिर लागेको बेल मेरो मोबाइलमा बज्छ। कुन शिक्षकको हाजिरी लाग्यो कसको लागेन त्यो बेल मेरो मोबाइलमा बज्छ। त्यो सिस्टम मैले आउने बित्तिकै सुरु गरेको हो। त्यो अहिले हाम्रो विद्यालयमा सुरु भएको 4 वर्ष भएको छ। यसको कारण के हुँदो रहेछ भने हरेक शिक्षक साथीहरू नियमित रूपमा उपस्थित हुँदा रहेछन् विद्यालयमा। अहिले तपाईँहरू किन आउनु भएन, कहाँ जानुभएको थियो त्यो भन्नै पर्दैन, उहाँहरू नियमित रूपमा उपस्थित हुनुहुन्छ। त्यसपछि अर्को मैले गरेको त्यहाँको अभ्यास भनेको शिक्षक लगबुक राखेको छु। त्यो शिक्षक लगबुक भनेको कस्तो भने म बिहान 10 बजे त मैले स्कुल आउनुपर्छ, त्यसपछि म बिचमा अत्यन्त इमर्जेन्सी काम पर्यो भने एउटा डायरी बनाएका छौँ हामीले, विद्यालयमा रजिस्टर खडा गरेका छौँ। त्यो रजिस्टरमा लेखेर जान्छन् उहाँहरूले, म यति समयका लागि म विद्यालय बाहिर जाँदैछु, म यति समयपछि आएर यहाँ विद्यालयमा पुग्छु भनेर अनुमानित समय पनि उहाँहरूले लेख्नुहुन्छ र त्यो लगबुकमा आफ्नो नाम उल्लेख गरेर, समय उल्लेख गरेर, जाने काम के का लागि जाने हो, त्यो काम गर्ने के हो त्यो पनि उल्लेख गरेर जानुहुन्छ र फेरि फर्केर आउनुहुन्छ, त्यो लगबुकमा साइन गर्नुहुन्छ। त्यो दुईटा कुरा भयो। त्यसपछि शिक्षककै लागि हामीले गरेको विद्यार्थीको हातमा हामीले एउटा दैनिक कार्य सञ्चालन फारम दिएका छौँ। त्यो फारम कस्तो हो भने हरेक कक्षामा कक्षा मोनिटरहरू हुनुहुन्छ, कक्षा मोनिटरहरूले त्यो फारम भर्नुहुन्छ। त्यहाँ शिक्षक साथी कति बेला कक्षा कोठामा प्रवेश गर्नुभयो, कुन कुन क्रियाकलाप आज गराउनुभयो, शैक्षिक सामग्री प्रयोग गर्नुभयो कि भएन, त्यसपछि उहाँले गृह कार्य दिनुभयो कि भएन, हिजोको गृह कार्य चेक गर्नुभयो कि भएन, यो 3-4वटा कुराहरू त्यो फारममा लेखिएको छ। प्रत्येक विद्यार्थीले सरी प्रत्येक शिक्षकको कक्षा मोनिटर मार्फत कक्षामा अगुवाई गर्ने विद्यार्थीहरू मार्फत मूल्याङ्कन गर्न लगाउँछौँ। यसले गर्दाखेरि के हुँदो रहेछ भने 45 मिनटभन्दा तल समय कसैले बिताउनुहुन्न, होइन भने त्यो समय त हाम्रो समीक्षा बैठकमा आउँछ। मासिक रूपमा समीक्षा बैठक गर्छौँ, त्यो समीक्षा बैठकमा हामी उल्लेख गर्छौँ तपाईँहरूले किन टाइम बिताउनु भएन सर, किन टाइम बिताउनु, त्यो मैले भन्नै पर्दैन। हामीले विभिन्न संयोजकहरू बनाएका छौँ, त्यो समीक्षा बैठकलाई लिडिङ गर्ने संयोजक पनि हुनुहुन्छ, त्यो प्रश्न उहाँले नै गर्नुहुन्छ, त्यो मैले पनि गर्नु पर्दैन। प्राविको सरहरूलाई त्यहाँको त्यहीँको लिडिङ गर्ने सर त्यो हेड बनाएका हुन्छौँ हामीले, मुख्य मान्छे उहाँले नै गर्नुहुन्छ। अनि 6-8 को छुट्टै बनाएका छौँ, उहाँले नै गर्नुहुन्छ। 9-10 को छुट्टै बनाएका छौँ, उहाँले नै गर्नुहुन्छ। 11-12 को छुट्टै बनाएका छौँ, उहाँले नै गर्नुहुन्छ। त्यो प्रश्न मैले गर्नु पर्दैन, उहाँहरू आफै गर्नुहुन्छ। त्यसपछि अर्को भनेको हामीले विद्यार्थीलाई एउटा टाइम कार्डको व्यवस्था गरेका छौँ। त्यो टाइम कार्ड भनेको कस्तो भने दुई पटक हामी टिफिन गर्छौँ। 10 बजे ठिक्क घन्टी लाग्छ, 10 बजे घन्टी लागेपछि 2 पिरियड पढाइ हुन्छ, 2 पिरियड पढाइ भएपछि 15 मिनट ब्रेक हुन्छ, टिफिन दिन्छौँ 15 मिनटका लागि 2 पिरियड पछि। सायद मलाई लाग्छ यो नौलो अभ्यास हामीले सुरु गरेका हौँ, त्यो प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। धेरै पूर्वतिरका साथीहरूले पनि त्यसलाई चाहिँ कार्यान्वयन गरिरहनु भएको छ। अहिले सम्भव भए यहाँहरूले पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। 15 मिनट टिफिन दिन्छौँ, फेरि 2 पिरियड पढाउँछौँ र त्यसपछि आधा घन्टाको टिफिन दिन्छौँ, त्यसपछि 3 पिरियड पढाउँछौँ र छुट्टी गर्छौँ। यसले गर्दाखेरि के हुँदो रहेछ भने विद्यार्थीहरूको भाग्ने सिस्टम, टाइम टाइममा बाहिर जाउँ बाहिर जाउँ भन्ने सिस्टम पनि कम हुँदो रहेछ। अनि जानै परेको खण्डमा एउटा कक्षाबाट केवल 2 जनाका लागि हामीले टाइम कार्ड बनाएका छौँ। त्यो घाँटीमा टाइम कार्ड झुन्ड्याएको छ भने उसले बाहिर देखिन पाउँछ, होइन भने बाहिर देखिन पाउँदैन, त्यो विद्यार्थी बाहिर हुँदैन। त्यो बाहिर हुनका लागि टाइम कार्ड आवश्यक पर्छ। त्यो कार्यान्वयन भयो भने विद्यार्थीहरूलाई ठिक ढङ्गले 4 बजेसम्म राख्न सकिन्छ विद्यालयमा भन्ने अभ्यास पनि लागेको छ। त्यसपछि हामीले अर्को अभ्यास हामीले गरेको भनेको यो खाली पिरियड हुनसक्छ। हाम्रो माझमा केही ब्लेम टिचरहरू पनि हुनुहुन्छ, रोस्टर प्रशिक्षक हुनुहुन्छ, तालिम केन्द्रमा प्राय गरी गइरहनुहुन्छ, तालिम दिनुहुन्छ, त्यति बेला कक्षाहरू ह्याम्पर हुन्छन्। त्यसका लागि हामीले यो भोलिन्टियर शिक्षकहरू नजिकै क्याम्पस छ, त्यो भएर सजिलो भएको पनि होला। स्वयंसेवक शिक्षकको हामीले पूर्व नै चयन गरेका हुन्छौँ। 10-15 जना स्वयंसेवक शिक्षकहरूलाई पहिले नै व्यवस्थापन समितिले निर्णय गरेर त्यसको अद्यावधि गरेको छ। जुन दिन सर म्यामहरू हुनुहुन्न हामी उहाँहरूलाई बोलाउँछौँ र उहाँलाई फिक्स बनाइदिएका छौँ। यो श्रम पनि, श्रमको मूल्य पनि तोकेका छौँ। आधारभूत तहमा शिक्षण गरेको हामी 300 रुपियाँ दिन्छौँ, माध्यमिक तहमा अध्यापन गरेको 500 रुपियाँ दिन्छौँ। उहाँहरूसँग त्यो एक किसिमको स्वयंसेवक शिक्षक मार्फत कक्षालाई चाहिँ हामी कक्षा धमिल्याउनु नहोस्, कम्तीमा विद्यालयमा विद्यार्थीहरू आएपछि केही न केही सिकुन् भन्ने उद्देश्यले त्यो चाहिँ गरेका छौँ। त्यसपछि त्यो स्वयंसेवक शिक्षकबाट पनि हुने अवस्था भएन भने हामीले प्रत्येक टिचरका लागि 5 पिरियड हाम्रो टाइमको 5 पिरियड पढाउनै पर्ने बनाएका छौँ। कोही एक कक्षामा पढाओस्, कोही 11-12 कक्षामा पढाओस्, त्यो सबैका लागि 5 पिरियड हो। अनि त्यो 5 पिरियडभन्दा कसैले छैटौँ र सातौँ पिरियड पढाउन चाहनुहुन्छ तर त्यो दिन यी विद्यालयमा पिरियड खाली हुनु पर्यो। उहाँहरूलाई हामी खाजा खर्च भनेर 150 रुपियाँ दिन्छौँ। 150 रुपियाँ खाजा खर्च उपलब्ध गराउँछौँ र उहाँहरू त्यो छैटौँ र सातौँ पिरियड पनि अध्यापन गराउनुहुन्छ र यसले गर्दाखेरि पनि खाली कक्षाहरू व्यवस्थापन गर्न सजिलो भएको छ। यो बाहेक हामीले यो प्रार्थना समयमा यो प्रतिभा पहिचान भन्ने कार्यक्रम राखेका छौँ। जो बच्चासँग जे प्रतिभा छ त्यो उसले प्रस्फुटन गर्छ, त्यो देखाउँछ, त्यो कला उसले प्रस्तुत गर्छ र त्यहीबाट उसलाई हौसला मिल्छ भन्ने यो सायद यहाँहरू सबैको विद्यालयमा यो लागू छ, त्यो हामीले पनि लागू गरेका छौँ। अनि सबै शुक्रबारका कार्यक्रमहरू हाम्रो अतिरिक्त क्रियाकलापमा जोड दिएका छौँ। कुनै पनि यस्तो शुक्रबार खाली रहँदैन। झरी परेको भए पनि कक्षा कोठाभित्र गर्छौँ, घाम लागेको भए पनि तिरपाल राखेर गर्छौँ, कक्षा कोठाभित्र गर्छौँ। तर हामी कुनै पनि शुक्रबारमा हाम्रो अतिरिक्त क्रियाकलाप गरेको छैन भन्ने शुक्रबार हुँदैन। प्रत्येक शुक्रबारमा अतिरिक्त क्रियाकलाप गर्छौँ। जस्तो अहिलेको समय गर्मीको समय हो, हामी बिहान स्कुल लगाउँदैनौँ, 10 बजे नै स्कुल लाउँछौँ। 10 बजे नै घन्टी लाग्छ, 4 बजे नै छुट्टीको घन्टी लाग्छ। त्योभन्दा अगाडि न त विद्यार्थी जान पाउँछ न शिक्षकले घर जान पाउँछ। त्यो समय निर्धारण गरेको छौँ। अनि यो दिउँसोको गर्मी समयमा, आजभोलि गर्मी छ भने हामी कक्षा कोठाभित्र बरु सेक्सन वाइज एउटै क्लासमा हाम्रा 3-4वटा सेक्सन छन्। 9 कक्षामा 10 कक्षामा त 4वटा सेक्सन बनाउनु पर्ने अवस्था छ। एउटै कक्षामा 200 भन्दा बढी विद्यार्थीहरू छन्। म्यानेज गर्न निकै गाह्रो पनि छ, त्यति सजिलो पनि छैन। तर पनि कक्षा कोठाभित्र भए पनि केही न केही गर्नुपर्छ भनेर त्यहाँ गरिरहेको हुन्छौँ। अनि शिक्षक र विद्यार्थीका लागि थोरै प्रोत्साहनका कार्यक्रम पनि छन्। मोडेल कार्यक्रम हो हाम्रो, नमुना विद्यालयको कार्यक्रमहरू पनि लागू भएको छ। मलाई लाग्छ शिखर नगरपालिकामा सीताराम मावि उच्चाकोट जो गौरव बोकेको स्कुल हो, त्यो पनि नमुना विद्यालयको रूपमा छनौट भएको छ। अहिले भर्खरै राधाकृष्ण मावि गोघाट पनि नमुना विद्यालयको रूपमा छनौट भएको छ। यसमा केही आर्थिक कुराहरू पनि आएको हुन्छ, त्यसलाई प्रयोग गर्नका लागि केही सहज विद्यालयलाई हुँदो रहेछ। नगरपालिकाले अत्यन्त सहयोग गरेको छ। हामीले गरेका हरेक गतिविधिमा साथ दिन्छ। हामीले गरेर मात्र हुँदो रहेनछ कि राम्रो गरेपछि राम्रो गरेको छ है त्यो भनिदिने मान्छे पनि चाहिँदो रहेछ। हाम्रो दिपाइसका नगरपालिकामा जहाँसुकै मेयर साहबले बोल्नुहुन्छ, अत्यन्त राम्रो गरेको विद्यालयको रूपमा पदम पब्लिक छ भनिदिनुहुन्छ। यति भने पनि खुसी हुँदो रहेछ मन, त्यसलाई झन् प्रेरणा मिल्दो रहेछ, त्यो राम्रो हुँदो रहेछ। त्यो पनि हामीलाई चाहिन्छ। त्यो राम्रो गर्नेलाई राम्रो गरेको छ है भनिदिनुपर्छ, त्यो पनि आवश्यक पर्छ भन्ने लाग्छ। अनि शिक्षक साथीहरूलाई हामी कहिलेकाहीँ ब्यागहरू, ट्र्याक सुटहरू अनि डायरीहरू यस्तो उपलब्ध गराउँछौँ। प्रत्येक वर्ष हामी ट्र्याक सुटहरू दिने, डायरीहरू दिने, अनि त्यसपछि ब्यागहरू दिने, ल्यापटपहरू सबैलाई दिन सकिएको छैन, किनभने स्मार्ट बोर्डमा हामीले जोड दियौँ। हामीसँग अहिले 13वटा स्मार्ट बोर्डहरू कक्षा कोठामा जडान भएका छन्। अब स्मार्ट बोर्ड बढी प्रयोग भएको हुनाले ल्यापटपहरू सबैलाई दिएको छैन, तहगत संयोजकहरूलाई दिएको छु, त्यसपछि परीक्षा संयोजकलाई दिएको छु, अनि सहायक प्रह र प्रहले मात्रै चलाउँछ, अरू सबैसँगलाई त्यो उपलब्ध भएको छैन। अनि विद्यालयमा हरेक क्रियाकलापका लागि कार्य विभाजन गरिएको छ। मैले प्रार्थना समयमा उपस्थित हुनु पर्दैन, किनभने प्रार्थना गराउने टोली त्यहाँ खडा भएको हुन्छ, त्यहाँ त्यस्तो शिक्षकको टिम एउटा बनाइएको छ। मैले शुक्रबारका अतिरिक्त क्रियाकलाप गराउनु पर्दैन, त्यहाँ एउटा टिम खडा भएको छ। त्यहाँ विद्यालयमा त्यो अतिरिक्त क्रियाकलाप गराउने टिम छ। परीक्षा समिति परीक्षा चलिरहेको हुन्छ हाम्रो नियमित रूपमा। मैले भनिहालेँ 1200-1300 विद्यार्थीहरू छन्, 11-12मा धेरै विद्यार्थीहरू छन्, बढी विद्यार्थीहरू पढ्छन्।
3-4 पटक वर्षको परीक्षाहरू हुन्छ, तर त्यो परीक्षाहरू हाम्रो क्यालेन्डरबाट चल्छ। हामीले कुनै निर्णय गर्नु पर्दैन, मैले त्यहाँ हुनु पर्दैन, सहायक प्रहरी त्यहाँ हुनु पर्दैन। एक प्रकारको क्यालेन्डरबाट चलिहालेपछि त्यो गाह्रो नहुँदो रहेछ, उहाँहरू जसरी चल्नुहुन्छ। अनि बाल सञ्जालहरू बनाएका छौँ, स्काउटहरू गठन गरेका छौँ विद्यालयमा, जुरेसहरू, युरेसहरू, उहाँहरूलाई सक्रिय, बच्चाहरूलाई सक्रिय बनाइदियो भने तपाईँहरू गर्नुहोस् है, तपाईँहरूले नै गर्नुपर्ने हो, हामी पाका भयौँ, हामी गयौँ, अब पालो तपाईँहरूको भन्ने खालको कुराहरू गरेर केही न केही पद दिने गरियो भने उहाँहरूले अलिकति जागरुक भएर त्यो क्रियाकलापमा लाग्दा रहेछन् बच्चाहरू। त्यसरी पनि बच्चाहरूलाई पोजिटिभ रूपमा लगाउन सकिएको छ। अनि यो बाहेक एउटा कुरा हामीले के गरेका छौँ भने कक्षा कोठामा कुनै पनि सर म्यामहरूले फोन रिसिभ गर्न पाउनुहुन्न। फोन आउँछ, त्यो मोबाइल स्विच अफ गर्ने पनि होइन, त्यसलाई चाहिँ पछि हामीले त्यो कक्षा सकिएपछि मात्रै फोनको जवाब दिनुपर्छ। कक्षा कोठामा रिसिभ गरेपछि हामीले सामान्य रूपमा उहाँलाई कति फाइन लगाउने त्यो खालको पनि गऱ्यौँ सुरुमा। अहिले त्यो समस्या छैन, त्यो समस्या अहिलेको होइन, 2-3 वर्ष पहिला चाहिँ बानी परेको थिएन, कसै कसैले उठाउनुहुन्थ्यो, अहिले उठाउनुहुन्न। त्यसलाई हामीले पूर्ण रूपमा निषेध गरेका छौँ। भर्सक के भन्छौँ भने हामी त कक्षा कोठा मात्रै होइन कि विद्यालयमा पनि यो मोबाइल भर्सक नबोकौँ, त्यस्तो आवश्यक नै पर्छ भने अफिसमा राखौँ, पछि कुरा गरौँ। तर जे जति टाइम छ हामीलाई 6 घन्टा त हाम्रा बाल बच्चाका लागि दिएको टाइम हो, त्यसैले त्यो टाइममा नै खर्च गर्नुपर्छ भनेर एक प्रकारको मेन्टालिटी सबै शिक्षकले बनाएका छौँ हामीले। त्यो बन्न जरुरी हुँदो रहेछ पहिला, त्यो बनेपछि आफै काम बन्दो रहेछ। अनि अर्को अभ्यास हामीले के गरेका छौँ भने यो कक्षा 11 र 12 लाई छुट्टै पढाउँछौँ। कक्षा 11 र 12 ले तल्लो बच्चाहरूलाई बिगार्छ भन्ने, बिगार्ने त होइन, तर पनि धेरै समुदायबाट आउने भएका हुनाले अलिकति बढी पनि छ हामीसँग सङ्ख्या। गत साल 12 कक्षाको इक्जाम दिने 285 जना हो हाम्रो 12 कक्षा बोर्डको इक्जाम दिनेले। अब उहाँहरूलाई त्यही बच्चासँग राख्ने हो भने थोरै कन्ट्रोल गर्न गाह्रो हुन्छ कि भनेर हामीले बिहान पढाउँछौँ। हामी बिहान 6 बजेदेखि उहाँहरूको कक्षा सुरु गर्छौँ र उहाँहरूलाई चाहिँ छुट्टी भइसकेपछि त्यसपछि मात्रै हामी 10 कक्षासम्मको पढाइ सुरु गर्छौँ। अहिले पहिला कक्षा कोठा थिएन, 12 कक्षाको बिदा भएपछि मात्रै 10 कक्षालाई बोलाउनु पर्थ्यो। अहिले त्यो समस्या छैन। अब 10 बजे नै हामी 10 कक्षासम्म लाउँछौँ, 1-2 पिरियड बाँकी रहेको हुन्छ, त्यसलाई हामी म्यानेज गर्छौँ, त्यसरी मेकअप गर्ने गरेका छौँ। यसले गर्दाखेरि अनुशासन मेन्टेन गर्न अलिकति सजिलो भएको छ। दुई चरणमा विद्यालयहरू सुरुवात गरेका छौँ। अनि नियमित रूपमा हाम्रो क्याप्टेनहरूको बैठक बस्छ, शिक्षक स्टाफको बैठक त बस्ने नै भयो, त्यो अनिवार्य हो। त्यो मसान्तका दिन हरेक शिक्षकले त्यो दिन बिदा लिन पनि पाउँदैन, अरू दिन बिदा लिन पाउँछ। हामीले नियम बनाएका छौँ, मसान्तको दिन कसैले पनि बिदा लिन पाएन, उहाँहरूले उपस्थित हुनैपर्छ, त्यहाँका महिनाभरिका कुराहरू उहाँहरूले सुन्नैपर्छ, त्यो गतिविधिमा भाग लिनैपर्छ। अनि क्याप्टेनहरूको पनि बैठक बस्छ। त्यो क्याप्टेनहरूको बैठकमा त्यहाँको क्लास टिचर पनि त्यहीँ बस्नुहुन्छ, त्यो बैठकमा बस्नुहुन्छ र त्यो महिनाभरि आएका समस्याहरूलाई त्यहीँबाट समाधान गर्नुहुन्छ। त्यो मेरो अब उसमा चाहिँ पुग्दैन, त्यो मैले पुर्याउनै हुँदैन भनेको छु, त्यसको समाधान म गर्दिनँ भनेको छु मैले। त्यो क्लास टिचरले नै गर्नुपर्छ, त्यो क्याप्टेनले नै गर्नुपर्छ, त्यो जिम्मेवारी म लिँदैन भनेको छु, त्यो उहाँहरूले पुरा गर्नुभएको हुन्छ। यसै गरी हामीले अन्तर्विद्यालय प्रतियोगिताहरू पनि सञ्चालन गर्ने गरेका छौँ। गत साल पनि हामीले जिल्ला स्तरीय क्रिकेट प्रतियोगिताहरू आयोजना गऱ्यौँ, जसमा दिपाइसुके नगरपालिकाले पनि सहयोग गरेको थियो। वडा नम्बर 6 कार्यालय, 9 को कार्यालय सबैले सहयोग गर्यो आर्थिक रूपमा, त्यसपछि हामीले सञ्चालन गऱ्यौँ। हरिहर मावि तलकोटलाई म यही मञ्चबाट बधाई दिन चाहन्छु र उहाँहरूले प्रथम स्थान हासिल गर्नुभएको थियो जिल्ला स्तरीय क्रिकेट प्रतियोगितामा। यसै गरी हामीले हाजिर जवाब प्रतियोगिताहरू गऱ्यौँ, निबन्ध प्रतियोगिताहरू गऱ्यौँ, वक्तित्व कला प्रतियोगिताहरू गऱ्यौँ। त्यो आफ्नो विद्यालयभित्र मात्रै होइन कि हाम्रो बच्चाको क्षमता कस्तो छ अरूसँग पनि तुलना गर्नुपर्छ भन्ने लाग्यो र ती कार्यक्रमहरू 3 वर्ष यता हामी नियमित रूपमा गर्दै गइरहेका छौँ। यो बाहेक अब मैले आफूलाई, म एउटा प्रधानाध्यापकको हैसियतमा त्यहाँ बस्दाखेरि म कुनै शासक त्यहाँ कसैलाई अर्डर गर्नका लागि म जाँदिनँ स्कुलमा, म समन्वयकारीको भूमिका मात्रै निर्वाह गर्छु। म समन्वयकारीको भूमिकामा बस्छु र शिक्षक साथीहरूले राम्रो गर्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ, उहाँहरूलाई गर्न दिन्छु।
कहीँनिर पनि रोकटोक गर्दिनँ, म केही पनि भन्दिनँ, उहाँहरूका गतिविधि हेरी मात्रै राख्छु र स्टाफ बैठकमा राम्रो कुराहरू गर्नुभएको छ भने स्टाफ बैठकमा कुरा गर्छु। कहिलेकाहीँ कुनै स्टाफले गलत गरिरहनु भएको छ भने पनि उहाँहरूलाई म फुसुक्क बोलाएर आफ्नो क्याबिनमा बोलाउँछु र सर यहाँनिर चाहिँ अलि मिस्टेक भयो कि यसलाई सुधार्नुपर्छ कि भन्ने सल्लाह दिन्छु र उहाँहरूले चाहिँ त्यसलाई सुधार्नुहुन्छ। अनि विद्यालयमा म यहाँहरूलाई के अनुरोध गर्छु भने अब हुन त शिक्षक सङ्ख्याको अभाव होला, के छ, अलिकति गाह्रो पनि छ, तर प्रधानाध्यापकलाई फ्री छोड्नुपर्छ। प्रधानाध्यापकलाई विद्यालयमा शिक्षण सिकाइ कार्यकलापमा सहभागी गरायो भने अरू सोच्ने टाइमै हुँदैन। केही क्रिएटिभिटी गर्नका लागि, केही राम्रो काम गर्नका लागि त सोच्ने टाइम पनि चाहिँदो रहेछ कि। त्यसैले थोरै पढाउनुपर्छ। मलाई लाग्छ त्यो 5-6 पिरियड पढाएर अनि कति बेला प्रशासन हेर्ने हो, कति बेला त्यो झगडा मिलाउन जाने हो, कति बेला त्यो पालिका जाने हो, कति बेला अर्को ठाउँ जाने हो, बहुत गाह्रो पर्दो रहेछ। म त यहाँहरूलाई भन्छु, मैले कक्षामा 11-12लाई 2 पिरियड मात्रै पढाउँछु, त्यो बाहेक म पढाउँदिनँ। मैले सबै जिम्मेवारीहरू पनि दिएको छु, अझ पनि त्यो जिम्मेवारीमा कहिलेकाहीँ केही खड्किँदो रहेछ, गाह्रो पर्दो रहेछ। त्यसैले प्रधानाध्यापकज्यूहरूलाई फ्री छोड्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। यो शिखर सरकारलाई पनि आग्रह गर्छु, उहाँहरूलाई केही नभए 2 पिरियड सहुलियत दिनु भने पनि धेरै हो। उहाँहरूले त्यो टाइममा केही सोच्न सक्नुहुन्छ, केही काम गर्न सक्नुहुन्छ उहाँहरूले। अनि अर्को कुरा, हामी पेसाकर्मी हौँ, हाम्रो राजनैतिक आस्था कुनै ठाउँमा होला, तर मेरो विद्यालयमा म गर्व गर्छु, हामी 40 जना टिचरहरूमध्येमा 35 जना शिक्षक कुन पार्टीको मलाई थाहा छैन, कुन पार्टीमा भोट दिनुहुन्छ मलाई थाहा छैन, म कहाँ भोट दिन्छु उहाँहरूलाई पनि थाहा छैन। यो सिस्टम चाहिँ मैले राखेको छु। यदि कुनै उहाँहरू राजनीतिक कार्यक्रममा जानुभएको छ भने त्यो दिनको म बिदा काट्छु, मैले सुरुमा भनेको छु, त्यो दिनको तपाईँहरूको बिदा काटिन्छ, एकदमै हो। यसमा म व्यवस्थापन समितिको बैठकमा पनि मैले यो कुरा गरेँ र उहाँहरूको कार्यक्रममा पनि त्यो कुराहरू भने, तपाईँहरू राजनीतिक कार्यक्रममा कुनै जानुहुन्छ भने तपाईँहरूको सिधै बिदा काटिन्छ। म त्यो गर्छु पनि, जानु पनि हुन्न, उहाँहरू थाहा पनि छैन मलाई को कहाँ छ, कुन संस्थामा आबद्ध छ त्यो मलाई पनि थाहा छैन, उहाँहरूलाई मेरो बारेमा पनि थाहा छैन र यो हुनु पनि हुँदैन भन्ने मेरो नितान्त व्यक्तिगत विचार हो। मैले सबैलाई यो भन्न खोजेको होइन। मेरो नितान्त व्यक्तिगत विचार भनेको राजनीतिक भन्दा हामी बाहिर हौँ, किनभने हामी पेसाकर्मी हौँ। पहिलो जिम्मेवारी हाम्रो काम भनेको पढाउने हो, पढाउनका लागि हामी नियुक्त भएका हौँ, पहिलो जिम्मेवारी त्यसैलाई लिनुपर्छ भन्ने हो। त्यसपछि प्रधानाध्यापकले अलिकति चनाको हुनुपर्छ, समन्वयकारी हुनुपर्छ। थोरै चनाको भइदिएन, समन्वयकारी भइदिएन भने गाह्रो हुन्छ। त्यहाँ वरिपरिको प्रसर भन्नुहुन्छ, सर तपाईँको विद्यालयमा त बडा मजासँग तपाईँ नभए पनि केही फरक पर्दैन, यो कसरी गर्नुभएको छ? खुला मञ्चमा पालिकाको प्रशासकीय अधिकृतले पनि त्यही कुराहरू भन्नुभयो, मेयर साहबजीहरूले पनि भन्नुभयो। त्यो एउटै हो, मैले समन्वय गर्छु, म हरेक मान्छेहरूसँग समन्वय गर्छु, म आफूलाई ठुलो मान्छेको रूपमा लिँदैन, म कर्मचारी हुँ, मैले काम गर्नुपर्छ, त्यो उद्देश्य मैले बोकेको छु। मैले शिक्षक हुँ, मैले शिक्षण गर्नुपर्छ, मैले पढाउनुपर्छ, त्यो बाहेक मेरो अरू जिम्मेवारी होइन, मेरो काम होइन भन्ने मैले लिएको छु। म त्यही प्रभाव मैले पारेको छु। थोरै समय पनि दिनुपर्ने रहेछ। मेरो विद्यालय जाने समय बिहान 6 बजे हो, त्यो राम्रो होइन, मलाई थाहा छ। 10 बजे जानुपर्छ, मेरो पनि पारिवारिक जीवन हुन्छ, मेरो पनि व्यक्तिगत कुराहरू हुन्छ, यहाँहरूको पनि छ, तर त्यतिले नपुग्दो रहेछ। म हरेक दिन बिहान 6 बजे विद्यालयमा जान्छु र बेलुका 6 बजे मात्रै आउँछु। दिउँसो मेरो खाना खाने टाइम म 12 बजे खाना खान्छु। त्यो समय अलिकति थपेन भने त्यहाँ गाह्रो हुँदो रहेछ। समय चाहिँ थप्नुपर्ने रहेछ विद्यालयमा। त्यो समय थप गरेर समय दिन सकियो भने यसले गर्दाखेरि सजिलो हुन्छ। आवासीय विद्यालयहरू सञ्चालन गरेका ठाउँमा हजुरहरू 24 घन्टा हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ। जहाँ जहाँ आवासीय विद्यालयहरू सञ्चालित छन् त्यो विद्यालयको नतिजा हेर्नुहोस्, अब सधैँभरि शिखरै प्रथम हुन्छ त। यो कारण के हो भने यहाँहरूको नतिजा, यहाँहरूको काम गराएको ढङ्ग अत्यन्त राम्रो छ, धेरै राम्रो छ, तर तपाईँहरूबाट नै केही सिकियो, तर आवासीय विद्यालय मैले सञ्चालन गर्न सकेका छैन। यसको अभ्यासमा छौँ अब हामी। अब यसपछि हामी यो मेस सिस्टम हामीले पनि सुरु गर्नुपर्छ कि भन्ने लागेको छ, यसको लागि पनि हामी पहलमा छौँ। अनि मुख्य कुरा भनेको स्थानीय सरकारको सहयोग हो। जुन ठाउँमा स्थानीय सरकारको सहयोग छ, समन्वय छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यहाँ अवश्य पनि राम्रो हुन्छ। सधैँ गाली मात्रै दिँदा पनि हामी पढाउन सक्दैनौँ। म त प्रष्ट भन्छु, म त हाम्रो डिभाइस गरेको मेयर साहबलाई पनि त्यही भन्छु, त्यहाँको मिटिङमा पनि त्यही कुराहरू भन्छु। सधैँ गाली मात्रै दिँदाखेरि हामी पढाउन सक्दैनौँ। हामीलाई प्रोत्साहन पनि चाहिन्छ, हामीलाई सहयोग पनि चाहिन्छ, हामीलाई कोअर्डिनेसन पनि चाहिन्छ। हामी गाली मात्रै खानका लागि जागिर खाएका होइनौँ। यो कुराहरूमा पनि हामी सबैले ख्याल गर्नुपर्छ भन्ने कुराहरू म जहाँ पनि भन्ने गर्छु। अनि यसै गरी यो हामीले आज जुन कार्यक्रमहरू हेऱ्यौँ, यो बसाइसराईको उच्च प्रभाव छ। हेर्नुहोस् डोटी जिल्लामा त्यसको प्रभाव यहाँ पनि रहेछ, शिखर नगरपालिका पनि रहेछ। मैले पहिला आजभन्दा लगभग 20 वर्ष अगाडि मल्लीसातमा पढाउँदाखेरि जुन अवस्थामा विद्यार्थीहरू थिए भनेको रेसियोमा जुन सङ्ख्यामा विद्यार्थीहरू थिए त्यो 20 वर्ष अगाडिको विद्यार्थी अहिले छैन, अर्थात् त्यो घट्दै आइरहेको रहेछ कि। यहाँ हरेक ठाउँहरूमा मैले हेर्दै आज सुने डाटाहरू, त्यो डाटाहरू हेर्दाखेरि अलिकति अवस्था कसो कसो छ। यसलाई चाहिँ हामीले तनमन लगाएर बचाउने होइन भने गाह्रो छ। बसाइसराई भएको छ, त्यसलाई नियन्त्रण गर्न त हामी सक्दैनौँ, तर पनि भएका विद्यालयहरूलाई राम्रो गर्न त हामी सक्छौँ नि है। त्यो म एउटा उदाहरण, मेरो विद्यालयको उदाहरण दिन्छु। जति पनि अहिले 10 क्लासमा सम्मका विद्यार्थी 1024 छन्, ती विद्यार्थीहरूमा यसपालि पूर्वी चौकी आदर्श साइल गाउँपालिकाबाट र केही शिखरबाट थोरै जानुभएको छ, केही केआई सिंहबाट पनि जानुभएको छ। 300 विद्यार्थीहरू नयाँ भएर आउनु भएको छ, फरक पालिकाबाट आउनु भएको छ। 300 विद्यार्थीहरू। थोरै आकर्षण बढायो भने विद्यार्थीहरू आउँछन्। मलाई लाग्छ उचाकोटमा हेर्नुहोस्, त्यहाँको स्थानीय समुदायका विद्यार्थीहरू धेरै कम छन्, त्यहाँ बाहिरको विद्यार्थीहरू थुप्रै आएर त्यहाँ राम्रो म्यानेजमेन्ट, वेल म्यानेजमेन्टकै कारण भएको होला नि है। त्यसैले यस्तो कुराहरूमा हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। तल्लो कक्षामा सुधारको आवश्यक छ। अब सधैँ 10 क्लासलाई मात्र मापन गर्ने, 12लाई मात्रै मापन गर्ने, 8लाई मात्रै मापन गर्ने भन्दा पनि कति राम्रो अभ्यास गरिरहेको छ। म शिखर नगरपालिका परिवारलाई सेल्युट गर्न चाहन्छु। कक्षा 2 को, कक्षा 3 को, कक्षा 5 को स्तरीकृत परीक्षा गरेर ऐना, अब यहाँहरूले केही भन्नु परेन, यहाँ मैले व्याख्या गर्नु नै परेन, यहाँहरूले आफ्नो अनुहार आफै देखिसक्नु भएको छ है। त्यो भएको हुनाले म कुन अवस्थामा छु, मेरो बच्चा कुन अवस्थामा छ, मेरो समुदाय कुन अवस्थामा छ, त्यो कुरा हामीलाई ज्ञात छ। त्यसैले तल्लो कक्षाबाट पनि हामीले सुधार गर्नुपर्छ, सुध्रिनुपर्छ र तब मात्रै माथिको रिजल्ट राम्रो आउँछ भन्ने त्यो ज्ञान हामीले लिनुपर्ने जस्तो देखिन्छ। अनि यो विद्यालयमा यो पालिकाले गरेका सम्पूर्ण अभ्यासहरू अत्यन्त राम्रा छन्। यसमा म गर्व गर्छु यो नगरपालिकाको भएको नाताले, म यहाँको स्थानीय भएको नाताले। र यो नगर म सबै ठाउँमा आफ्नो परिचय दिन्छु। म शिखर नगरपालिका वार्ड नम्बर 11 मा मेरो जन्म भएको हो, म त्यहाँको बासिन्दा हुँ। म सबै ठाउँमा त्यही भन्छु, मेरो पालिकाले यस्तो गर्दैछ, मेरो शिखर नगरपालिकाले यहाँनिर सुधार गर्यो, यहाँ हामी पनि सुरु गरौँ न। म त्यहाँको मिटिङहरूमा पनि भन्ने गर्छु। त्यसैले यहाँहरूबाट मैले धेरै प्रेरणा पाएको छु, धेरै कुराहरू सिकेको छु, जुन आज विशेष गरी हाम्रो बिनी सरले मलाई खबर गर्नुभएको थियो 2 दिन पहिला नै, यो निमन्त्रणा गर्नुभयो, मलाई यहाँ दुई चार शब्द बोल्ने अवसर प्रदान गर्नुभयो। यसका लागि म शिखर नगरपालिका परिवार, बिनी सर, यहाँको मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु र यहाँहरूको शैक्षिक उन्नयन अत्यन्त राम्रो होस् र यहाँहरूको सफल शैक्षिक गतिविधि होस् भन्ने कामना गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। सरलाई सम्मान गरिदिनु होला, सम्मान ग्रहण गरिदिनु होला, किनकि जिल्लामै उत्कृष्ट अभ्यास जो भएको छ, हामीले जिल्लाभरि जहाँसुकै भए पनि लगनशील शिक्षाकर्मीहरूलाई सम्मान दिनपर्छ हाम्रो तर्फबाट भन्ने जो हाम्रो पहल छ, त्यसको लागि सम्मान ग्रहण गरिदिनु होला केशव राज सरलाई अनुरोध गर्न चाहन्छु। र नगर प्रमुख प्रशासनिक अधिकृत पतिज्यूबाट यो शैक्षिक र बौद्धिक कुरा भएकोले दुईटैजनाले यो सम्मान वितरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र म लगत्तै वाचन गरिदिनेछु, कृपया फोटो लिनुहोला।
यतिखेर पद्म पब्लिक नारायण मुखलाई सम्मान हुँदैछ। केशव राज ओझा सरलाई चाहिँ नगर प्रमुखले सम्मान गर्नुभएको छ, उपप्रमुखले सम्मान गर्नुभएको छ, बिनी सरले पनि सम्मान गर्नुभएको छ। जिल्लामै उत्कृष्ट अङ्क ल्याउन सफल पद्म पब्लिक मुक्ति नारायण अहिले सम्मानित भएको अवस्था हो। यहाँ फोटो सेसन पनि चलिरहेको छ।
धन्यवाद केशव राज ओझाज्यू, धेरै कुरा हामीले लिएका छौँ। अवश्य अधिकांश कुरा त हाम्रा अभ्याससँग मेलजुल खाएका छन् र जो कुरा हामीले लिएका छौँ अर्को कार्यक्रममा हामीले यो कार्यान्वयन गऱ्यौँ भनेर देखाउने माहौल बनोस्, हामी पहल गर्नेछौँ। र अर्का शैक्षिक हस्ती।